तपाईँलाई चाहिँ देवता मान्छन्, देवताकरण गर्छन्। तर ती साथीहरूले चाहिँ जस्तै प्रसन्न भट्टराई भन्ने चाहिँ मित्रले अमेरिका बस्नु हुँदो रहेछ, यो पाइप डढाउने र पाइप चाहिँ काट्नेमा सन्तोष लिम्बूको पनि हात छ भनेर बोल्नु भएको छ।
थियो त तपाईँको हात हो?
हो, प्रमाणित गरेर देखाउनुहोस्, प्रमाणित गरेर देखाउनु, प्रमाणित सुन्नुहोस्, प्रमाणित गरेर,
तपाईँ हात थियो? छ कि छैन? खबर आउनुहोस् न। प्रमाण त मान्छेले नदेखेपछि, क्यामेराले नखिचेपछि, नदेखेपछि प्रमाणित हुन गाह्रो छ।
हो प्रमाणित गरेर देखाउनुहोस्। म धरान छोडिदिन्छु, धरान छोडिदिन्छु म, धरान छोडिदिन्छु म, मेरो प्रमाणित गरेर देखाउनुहोस्।
त्यो हो कि होइन? तपाईँको हात छ त्यहाँ पाइप काट्न हात छ? छ कि छैन भन्नुहोस् न, छ कि छैन?
मेरो भने नि त 15औँपल्ट जसले चाहिँ पाइप तान्नको लागि एउटा 80-85 जनाको टोली लिएर चाहिँ पाइप तान्न जान्छ, उसको हात हुनसक्छ? उसको हात हुनसक्छ त्यहाँ? छातीमा हात राखेर सिधा सिधी बाङ्गो टिङ्गो मबाट भयो भने नि मलाई तपाईँहरू परमात्मालाई विश्वास गर्नुहुन्छ भने भोलि नै मलाई मृत्युदण्ड दियोस् परमात्माले, भोलि नै मृत्युदण्ड दियोस्।
सिधा सिधी त हुँदैन, तर बाङ्गो टिङ्गो त जानु हो भने त फेरि बाङ्गो टिङ्गो जानु हो भने त सम्भव छ हो, पक्का हो।
पक्का होको कुरा छोडिदिनु न। मेरो त्यो संलग्न, मैले त त्यो लाइनबाट श्रमदानको एउटा लाइनले यो देश बन्नुपर्छ भनेर चिन्तित मान्छे हो म। र पार्टीको व्हिपलाई नै मैले चाहिँ चुनौती दिएर मैले चाहिँ त्यहाँनिर श्रमदानमा गएको छु। कतिपय पार्टीका साथीहरूले तपाईँ हर्क साम्पाङको लाइन हर्क नै भइसक्नुभयो भनेर चुनौती खेपेर आएको मान्छे म। मैले त्यस्तो काम गर्न सक्छु? मैले त्यस्ता कुराहरू गर्न सक्छु भने मैले परमात्मामा त्यति विश्वास गर्दिनँ।
ल ठिक छ। तपाईँको भनाइबाट के बुझिन्छ भने धरानका मेयर हर्क साम्पाङले गरेका राम्रा कामका सबै समर्थन गर्ने र साथ दिने तपाईँको
नराम्रो कामलाई खबरदारी गर्ने हो क्या म चाहिँ, मैले भनिरहेको छु।
खबरदारी त गर्नुपर्छ। तर तपाईँलाई भन्नुहोस्, तपाईँलाई जुन त्यहाँ जुन सडकमा हर्क साम्पाङको समर्थकहरूले तपाईँलाई केही चाहिँ नि साउटिङ गरेको, कराएको अथवा भनौँ न आक्रमण आइलागेको पनि देखियो, तपाईँले उजुरी गर्नु त न्याय पाउनुभयो?
देखियो, त्यसमा मैले के गरिरहेको छु भनेदेखि पहिलो कुरा मैले न्याय पाएको छैन।
न्याय पाउनुभयो? न्याय पाउनुभयो?
न्याय पाउनको लागि म उद्धत छु।
मेलमिलाप जानुभयो?
मेलमिलापको कुरा छ, मेलमिलाप कुरा हुँदैन। जसले मलाई चाहिँ धरानका मेयर हर्क साम्पाङ हरा दर्ता भएको छ, मलाई बोल्न दिनुहोस्।
मुद्दा तपाईँको मुद्दा दर्ता भयो?
धरानका मेयर हर्क साम्पाङ होइन, उहाँको उपस्थितिमा धरान 11 का चाहिँ वडाध्यक्ष लोकेन्द्र फागो उहाँको उपस्थितिमा हाम्रो यो लोकतन्त्रमा वाद विवाद हुन्छ, चर्काचर्की हुन्छ, तर उहाँकै उपस्थितिमा त्यो जोन लिम्बू भन्ने मान्छेले म माथि आक्रमण गरेको छ। त्यो कुरा मबाट चाहिँ मेरो तर्फबाट मैले मेलमिलाप हुने कुरा हुँदैन। म कानुनी उपचारमा जान्छु र त्यो कारवाही हुनुपर्छ, किनकि दण्डहीनता हुनु हुँदैन भन्ने कुरामा म क्लियर छु।
मेलमिलापमा नगए के गर्नुहुन्छ? इगो राखेर फेरि तपाईँले बदलाको भावना राख्नुहुन्छ?
होइन होइन, त्यो बदलाको भावना होइन, त्यस्तो होइन। म भने तपाईँलाई फेरि पनि जोड दिएर भन्छु, फेरि
मेलमिलाप त गर्नै पर्यो नि त, कम्तीमा हुन्छ होला। उसले तपाईँमाथि जो आक्रमण भयो अथवा तपाईँमाथि अभद्र व्यवहार भयो भन्ने तपाईँको जुन गुनासो तपाईँसँग उहाँहरूले क्षमा याचना गर्नु भने त मिल्नु पर्यो होला नि त।
पनि म फेरि पनि जोड दिएर भन्छु। होइन होइन, त्यो एउटा कुरा रह्यो। मैले त्यो स्टेप पार गरिसकेको छु। जस्तो नगरकोट समाज धरान 11 को लुप मार्ग बनाउँदाखेरि त्यहाँ बाटो चाहिँमा चाहिँ समस्या आएको थियो। त्यहाँ एक दुईजना भाइहरूले त्यो त त्यस्तो घटना होइन, मलाई रगत चाहिँ पक्ष हुने गरी उहाँ आक्रमण गरेका थिए होइन। त्यसमा लोकेन्द्र फागो लगायतको समन्वयमा त्यो भिडियो तपाईँलाई हालिदिन्छु म होइन। जस्तो रोहितजी र त्यही हाम्रो दिपेश भाइले त्यो भिडियो बनाउनु भएको छ, त्यो मसँग सुरक्षित छ। त्यतिखेर सरिन तामाङ भन्ने चाहिँ हाम्रो रासपाको चाहिँ त्यो प्रतिनिधि सभाको तपाईँहरूलाई थाहा छ, उहाँले एउटा स्टाटस लेखेर के भन्नुभएको छ भने, मैले माफी दिएको थिएँ त्यतिखेर ती भाइहरूलाई, भाइ तपाईँलाई सल्युट छ भने त्यो तपाईँलाई लेखेको त्यो तपाईँहरूलाई हालिदिन्छु म तपाईँहरूको सञ्जालमा, हो कि होइन? मैले त्यतिखेर माफी दिएको छु। त्यो दुईवटा म माथि आक्रमण हुँदाखेरि म लगत पछेको छु, मेरो यो सबै च्यातिएको छ, भिडियोले देखाउँछ नि,
अनि तपाईँसँग चाहिँ रगत पछि हुने गरी कुटाइ खानुभयो तपाईँ?
कुटै खाएको छु त्यतिखेर। तर मैले यो बाटो बन्छ भने, यो नगरकोट बन्छ भने, धरान बन्छ भने मैले ती भाइहरूलाई चाहिँ त्यो तरिकाले म माथि आक्रमण हुँदाखेरि म माफ दिन्छु, तर बाटो बनोस् भनेर त्यही बोलेको छु। तपाईँलाई हालौँला न त्यो कुरा, प्रमाणित छ नि त त्यो कुरा।
ओके चल, ओके हामी हेरौँला। तपाईँको भनाइबाट तपाईँको जुन विचारहरू आइरहेको छ, विचार विमर्श गरिरहँदाखेरि तपाईँ राम्रो कामको पक्षमा साथ दिने, समर्थन गर्ने हर्क साम्पाङलाई भन्ने जुन भित्री कुरा देखिन्छ। अब के छ, सम्बन्ध अलिकति सुध्रियो कि हर्क साम्पाङसँग सम्बन्ध त्यही जुन दिनको एउटा भयो, डिस्कस भयो on the road, on the spot, त्यो कुराले अहिले मनमा कति पर्सेन्ट तपाईँको भित्र मन दुखेको छ या भनौँ न अलिकति मान्छे हो स्वाभाविक रूपले मन पनि दुख्छ होला, बदलाको भावना पनि जाग्छ होला, त्यस्तो के छ अहिले ल भन्नु,
होइन, त्यस्तो छ। म एउटा कुरा मैले भने, म अब होइन त्यो बचेको छ नबचेको छ भन्दा पनि मैले एउटा के ठान्छु भने, म यो समाजको चाहिँ एउटा राजनीतिक क्षेत्रमा लागेर यो समाज परिवर्तन गरौँ भनेर बन्दुक बोकेर पनि चाहिँ हिँडेको मान्छे हो।
के कति बचेको छ ल भन्नु त?
एक जमानामा द्वन्द्वकालमा हिँडे म, बन्दुक बोकेर हिँडेको मान्छे हो।
द्वन्द्वकालमा पनि हिँड्नुभयो तपाईँ? बन्दुक बोकेकै हो? बोकेको भिडन्तमा पनि पर्नुभयो तपाईँ कि लडाइँमा पनि पर्नुभयो?
त्यसो भएको कारणले मैले होइन लडाइँमा यसो छ, म यहाँ सुन्नु 57 सालदेखि सुन्नु न, 57 सालदेखि म नेकपा माओवादी केन्द्रको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारीमा ताप्लेजुङको चाँगे माविबाट सङ्गठित भएको मान्छे हो म।
युद्धमा दोहोरो भिडन्तमा पर्नुभयो?
त्यतिखेर चाहिँ शान्ति प्रक्रिया चाहिँ डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा चाहिँ देव गुरुङ र कृष्णबहादुर महराको टोली आएको थियो। तपाईँलाई कति थाहा छ, त्यो 56-57 को कुरा हो। त्यतिखेर मलाई चाहिँ ताप्लेजुङको जिल्ला सम्मेलन, अखिल क्रान्तिकारीको जिल्ला सम्मेलनमा चाहिँ मलाई त्यही बेला चाहिँ दोस्रो जिल्ला सम्मेलन भएको थियो र त्यतिखेरै चाहिँ तत्कालीन सरकारसँग वार्ता भङ्ग भएको थियो। त्यो जिल्ला सम्मेलनमा गएको म सशक्त चाहिँ सक्रिय रूपमा सहभागी भएको भिडियो चाहिँ सेनाले कैद गरेर राखेको रहेछ। त्यही भिडियोको आधारमा म एसएलसी दिन 58 सालमा चाहिँ गएको थिएँ। त्यतिखेर धेरै टाइट थियो र त्यतिखेर एसएलसी दिनुभन्दा पूर्व मलाई सेनाले पक्रेर लग्यो होइन, तर यो विद्यार्थी रहेछ, एसएलसी दिनसम्म चाहिँ दिउँ भनेर भनिसक्यो। र एसएलसी दिने सकिसकेपछि ब्यारेकै मुनि, ताप्लेजुङको तोक्मे डाँडाको ब्यारेक मुनि होइन, अहिले म त्यो सम्झिन्छु। म त्यतिखेरै पनि चाहिँ एउटा आफ्नो लाइन लिएपछि म साहसिक मान्छे रहेछु, किनभने सेनासँगलाई चाहिँ मैले लान्छस् भने लाइज चाहिँ म मेरो लाइन छोड्दिनँ भनेर त्यसरी बोलेको मैले याद सम्झिन्छु। त्यतिखेर चाहिँ मैले त्यो एसएलसी दिइसक्यो। अब प्रसङ्ग त्यही छ, अब 51-52 जनाले हामीले एसएलसी दिएकोमा चाँगे माविबाट म मात्र पास भएको इतिहास पनि छ होइन। त्यो इतिहासमा मलाई अहिले सम्झेँ है, मैले यो बाहिरको कुरा ल्याएँ तर अन्यथा नलिनु होला। म 51 जना चाहिँ चाँगे माविबाट दिएकोमा एउटै मात्र एसएलसी पास गर्ने मान्छे पर्छु। त्यहाँ जिल्लामा चाहिँ 30वटा माविमा 14वटा माविले 16वटा माविले निल खाएको थियो। त्यसमा 14वटा, त्यो पनि प्राइभेट स्कुल, त्यतिखेर दर्ता थिएन त्यो मावि। त्यतिखेर त्यो सम्झेँ, मलाई धेरैले त्यो हिसाबले पनि मान्छन्। अहिले सम्झेँ, त्यसलाई अन्यथा नलिनु होला, यो कुरा आयो। र त्यतिखेर अब म यता आएँ।
अलि पछाडि फर्किनु भयो, ठिक छ, ठिक
अब त्यतिखेर मलाई चाहिँ सेनाका गणपतिले को निर्देशनमा डाइरेक्ट मलाई लगेर चाहिँ एक दिन त्यो सक्ने बित्तिकै मलाई त्यो एउटा टोली युनिफाइड कमान्ड भन्थ्यो त्यतिखेर, प्रहरीको हुन्थ्यो, त्यसपछि सशस्त्र अनि त्यसपछि सेनाको एउटा युनिफाइड कमान्डको टोली म बसेको डेरामा, जो चाहिँ फुमलिङ भानु स्कुलको अगाडि त्यो फुङलिङ स्कुल फुङलिङ नगरपालिका, त्यतिखेर मलाई पक्रेर लग्या हो। पक्रेर लाँदाखेरि त्यो तत्कालीन अहिले सम्झिन्छु, तीमा चाहिँ मेरा बडा हो डम्बर चुडाल, त्यतिखेर तत्कालीन गाविस अध्यक्ष हुनुहुन्थ्यो। अब तिमीले चाहिँ म संलग्न छैन भनेर भन्नुहोस्, भन, म तिमीलाई यहाँबाट चाहिँ गर्छु भनेर भन्नुभयो।
आजाद गरिदिन्छु।
म गर्छु र तपाईँ तिमी संलग्न नहौ भने मेरो बडा, म मेरो छिमेकी चाँगे मावि मा चाहिँ नेसुम, उहाँ गैरी गाउँको, म नेसुमको, उहाँ वार्ड नम्बर 5 को, ए वार्ड नम्बर 6 को, म वार्ड नम्बर 5 को नेसुमको। त्यसो भएको कारणले गर्दाखेरि उहाँले ल हुन्छ नि त, अब ज्या त्यसै हो भने त ल म भन्छु, त्यो नाटक गर्न तयार छु भने मैले होइन, त्यही नाटक गर्न तयार छु भनिसकेपछि उहाँको पहल कदमीमा म छुट्याइएँ। तर त्यहाँतिरको दर्दनाक कुरा के थियो भनेदेखि मैले त्यति नभएको पनि म अहिलेसम्म माटोमा मिलिसक्थेँ। माओवादी अखिल क्रान्तिकारीमा
समय सापेक्ष बाँच्नका लागि नाटक पनि गर्नुभयो। ल ठिक छ, अब हामी यो समय पाबन्दीलाई ख्यालमा गर्दै हामी आज सन्तोषजीसँग कुराकानी गऱ्यौँ। कुराकानीहरू धेरै बाँकी छ, गर्दै जाँदाखेरि उहाँको जीवनी, उहाँकोले भोगेका कुराहरू, तिता मिठाका अरू धेरै पनि छ कुराहरू बाँकी। त अन्तमा हर्क साम्पाङलाई तपाईँको आफ्नो स्वच्छ मनले होइन, एउटा निष्पक्ष भावनाले, तपाईँ बिर्सिदिनुहोस् अहिले यो के अरे माओवादीको तपाईँ कार्यकर्ता हो, नेता हो, छोडिदिनुहोस् होइन, तपाईँ एउटा आम जनताको उमा बसेर होइन, ठाउँमा बसेर हर्क साम्पाङलाई राम्रोसँगले सुझाव दिनुपर्दा के दिनुहुन्छ? ल दिनुहोस् त।
एउटा कुरा मैले सुझावको सन्दर्भमा तपाईँले यो प्रश्न पनि चाहिँ राम्रै प्रश्न, तपाईँलाई धन्यवाद। म माओवादीभित्र रहेर हामी श्रमसँग जोडिनुपर्छ भनेर आवाज उठाउने मान्छे पर्छु र त्यसैले गर्दाखेरि अहिले धरान 19 नेकपा माओवादी केन्द्रको म त्यहाँको कमान्ड सम्हालिरहेको छु प्रदेश सदस्यको रूपमा। त्यसमा हामीले गत हप्ता मात्र, गत शनिबार 8 बजेदेखि 10 बजेसम्म हामीले चाहिँ श्रमदान सरसफाइ अभियान गर्छौँ। त्यसमा चाहिँ त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी पनि श्रमदानका लाइनका मान्छेहरू हौँ, एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँले त्यो कुरा बुझिदिनुहोस् है मेयर हर्क साम्पाङज्यू, हामी पनि श्रमदानका लाइनका मान्छेहरू हौँ। दोस्रो कुरा, तपाईँलाई श्रमदानको लागि जातिले छेक्नुहुन्न, पार्टीले छेक्नुहुन्न, जातिले छेक्नुहुन्न, क्षेत्रले छेक्नुहुन्न, धर्मले छेक्नुहुन्न भन्दै वकालत गर्दै हिँडेको मान्छे म है, त गर्दै हिँडेको मान्छे।
राइट।
मैले भने नि पार्टीले छेक्नुहुन्न भनेर त माओवादीको टोपी खोलेर तपाईँको श्रमदान अभियानमा आएँ तपाईँले त्यो सानो चाहिँ एउटा टोलको कुरामा सन्तोषजी के हो कसरी जाउँ भन्नुपर्छ पर्दैन? पर्छ कि पर्दैन? तपाईँलाई प्रश्न गरेँ, तपाईँलाई प्रति प्रश्न गरेँ, तपाईँ कोही होइन, तपाईँ केही होइन, त्यसरी तपाईँको शैली भयो त्यो
तपाईँ कोही होइन त, तपाईँ कुनै जिम्मेवार व्यक्ति होइन, त्यो व्यक्ति होइन, तपाईँलाई सोध्न जरुरी उहाँले ठान्नु भएन, जरुरी ठान्नु भएन।
होइन। त्यो त मैले भने, म फेरि पनि यहाँ मैले यहाँ जरुरी ठान्नु भएन, तर त्यति नै खेर मैले प्रदेशको बजेट उहाँले नसकेर मैले बजेट ल्याएर ड्रेन बनाएको छु त्यहाँ, मलाई त्यसो भन्न मिल्छ? अर्को कुरा ज्यादै महत्त्वपूर्ण कुरा चाहिँ राज्य मन्त्री सोसरको सम्पर्क भुवार्जन कार्यालय कोशी योजना विराटनगरको म प्रमुख हुँदा उहाँ चाहिँ टेम्पो कुदाउँदै हुनुहुन्थ्यो क्या। के सामाजिक प्राधिकार भएको मान्छे होइन म?
अच्छा, त्यो कुरा
सामाजिक प्राधिकार भएको मान्छे होइन म? उहाँलाई ख्याल हुनुपर्छ पर्दैन?
उहाँलाई थाहा छैन होला, तपाईँले भन्नु भएन होला, भन्नु पऱ्यो कि महेश सर हर्का मेयर साहब म पनि यस्तो यस्तो काम गरेर आएको, यति योगदान गरेर आएको, तपाईँले भन्नु त पऱ्यो नि त।
होइन, भन्नु नभएको कुरा भन्दा पनि उहाँलाई थाहा छ त मलाई योजना कोशी योजना विराटनगरको एउटा प्रमुख नै होइन। मैले उहाँकै मिडिया, उहाँलाई खिचिरहने मिडियाले चाहिँ ठुल्ठुलो मान्छेहरू पनि यहाँनिर श्रमदान गर्न गिटी कुट्न आए भनेर त्यहाँ बजाइदिएको छ, उहाँलाई जोडेर भने कसरी थाहा हुँदैन उहाँलाई?
हो, थाहा पाइ।
कसरी थाहा हुँदैन? उहाँले थाहा पाइ पनि उहाँमा दम्ब घमण्ड पलायो, त्यो चाहिँ उहाँले हटाउनुपर्छ है।
अच्छा,
तपाईँ फेरि पनि भन्छु, किराँतीहरूको युनिक, अरू जात जातिलाई असर नपरोस्, तर हामी किराँतीहरूमा, लिम्बू राईहरूमा, जनजातिहरूमा तपाईँ जतिको एउटा साँच्चीकै केही गर्नुपर्छ है देशलाई, तपाईँ डाइनामिक त भन्दिनँ, तर साँच्चीकै के गर्नुपर्छ भन्नेमा चाहिँ भिजनरी पनि भन्दिनँ म।
डाइनामिक लिडर, भिजनरी,
उहाँ भनेको युनिक चाहिँ भनौँला है, तर म के चाहिँ भन्छु, मलाई बोल्न दिनुहोस् न।
युनिक।
उहाँ भनेको को केही गर्नुपर्छ भन्ने हो, उहाँ भनेको सरल हो, उहाँ भनेको आर्थिक रूपमा इमान्दारिता पनि हो। र उहाँले पानी ल्याउनु भयो, राम्रो गर्नुभयो, उहाँले श्रम संस्कृति पाक गर्नुभयो, राम्रो गर्नुभयो, उहाँले हरेक कुरा चाहिँ आफ्नो चाहिँ चुनावी प्रतिबद्धतालाई चाहिँ उहाँले कार्यान्वयनमा लान कोसिस गर्नुभयो, राम्रो गर्नुभयो। त्यसो भन्दैमा चाहिँ जे पाए त्यही बोल्दिने, अशृङ्खल तरिकाले बोल्दिने, त्यसो भन्दैमा मैले त्यति काम गरेँ मेरो लाइसेन्स हो भनेर चाहिँ त कोही हेर्नुहोस् भन्दिने नागरिकलाई, त्यतिकै त्यही कुराले गर्दाखेरि चाहिँ आवश्यक पऱ्यो भने चाहिँ नागरिकको अपमान गरिदिने। म अहिले पूर्व ल्याजन अफिस, म सम्पर्क अधिकृत होइन, म अहिले पिएचडी स्कलर हो, तर मैले त्यो दम्ब घमण्ड गरेँ होइन। मैले यो किन बोलेको छु भने धेरैले मलाई गाली पिएचडी स्कलर भइस् भनेर गाली किन गरेको छ भने म त कोही होइनस् भनेर बाध्य भएर निकालेको मैले।
हो,
कोही होइनस् भनेपछि बाध्य भएर म कोही हो भन्न खोजेको। म पूर्व सम्पर्क भाजन अधिकृत भनेर कोही होस्, म नेकपा माओवादीको केन्द्रीय सदस्य हो भनेर म कोही होइनस् भनेपछि मैले पनि बोल्नुपर्छ भनेर निकालेको।
ल ठिक छ, तपाईँ पिएचडी ठिक छ, तपाईँ एउटा योग्यता भएको व्यक्ति हो, तपाईँले पनि उच्च पद धारण गरेर काम गरेको अघि पनि भनिसक्नुभयो होइन, तपाईँको योगदान छ त। अब तपाईँको हर्का सल्लाह, हर्का साम्पाङलाई सुझाव सकियो यति?
होइन, अर्को सामग्री सुझाव फेरि एक लाइनमा भन्दैछु तपाईँले मोटामोटी मैले तपाईँ यो समाजको आवश्यक चाहिँ व्यक्तित्व हो, यो समाजको तपाईँलाई चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने एउटा साँच्चीकै सोच्ने मान्छे हो तपाईँ।
ल ल ल अन्तिममा
तर तपाईँको बोल्ने शैली सुधार्नुहोस्, तर तपाईँले समाजमा चाहिँ भएका प्राधिकार बोकेका चाहिँ एक्सपिरियन्स र सल्लाह सुझाव लिन लायकका मान्छेहरूसँग सल्लाह लिनुहोस्। म मात्र जान्ने कोही हुँदैन क्या। म पनि एउटा विषयमा पिएचडी स्कलर हो, जस्तै ल्याङ्ग्वेज प्लानिङ एन्ड पोलिसीमा म भाषाविद हो, म त्यसको चाहिँ विज्ञ हो, तर अरू कुराहरूमा त ममा हुँदैन नि त।
ओके ओके, एकदमै एकदमै सन्तोषी।
यो कुरा मैले राख्न चाहन्थेँ।
दर्शकबिन, एकदमै वास्तवमा यो संसारमा कोही पनि पर्फेक्ट छैन, इभन हर्का साम्पाङ पनि पर्फेक्ट हुनुहुन्न भन्ने सन्तोषीको भनाइबाट बुझ्न सकिन्छ। लाग्छ हर्का साम्पाङ मेयर साहबले यसलाई पोजिटिभ लिनुहुन्छ, किनकि सल्लाह सुझाव भनेको सबैको लिनुपर्छ, सकारात्मक कुराहरू। कुराकानी गऱ्यौँ आज हामी सन्तोष लिम्बूजीसँग। र तपाईँलाई कस्तो लाग्छ सन्तोषजीले जुन आफ्नो सम्पूर्ण कुराहरू विस्तारमा राख्नुभयो, तपाईँको आफ्नो स्वतन्त्र विचार कमेन्ट पनि राख्नुहोस् र यो भिडियोलाई सेयर गर्नुहोस्, किनकि उहाँहरू बिचको जुन किसिमको एउटा असल मित्रता थियो, सानो एउटा चाहिँ ड्रेन बनाउने प्रोजेक्टको कारणले उहाँहरूको सम्बन्ध अलिकति तिक्तता पैदा भएको छ। सुध्रियोस्, उहाँहरू फेरि पनि आगामी दिनमा सहकार्य गरेको देख्न पाइयोस्, जसको लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोस् र हाम्रो मेयर साहब समक्ष पनि पुर्याइदिनुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार, Thank you.
नमस्कार।